तिमी मेरो मनको मान्छे, दुई मुटु भो एउटा, सातै जुनी उनी मेरो नछुटाइदेऊ देउता। देउता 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 देउता। तिमी मेरो कलम बन्नु, म बनुला मसी, पुरै जीवन काट्न मन छ तिमीसँगै बसी। देउता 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 देउता। आ आ देउता सबैको।
नाम मेरो दिपा, गाउँमा सबैले भन्छन् शर्मा। न कसैको डर न कसैको भर, बिहे नगरी बस्छु म आफ्नै माइती घरमा, बुझ्यौ? अनि यहाँ एकजना मान्छे डोको बोकेर आउनुपर्ने हो, आएन? ऊ आयो। सधैँ चुलो र चौको, सधैँ घाँसको भारी, ए मेरी नारी। त्यसैले मैले माइती घर छोड्दिनँ भनेकी हुँ क्या। बुढालाई कहिले विदेश पठाउँछौ, कहिले नयाँ लुगा र गरगहना लगाउँछौ, मलाई भनिदिनु पर्यो क्या। तिमीहरू चाहिँ के रियाक्सन दिइरहेको? हाँ?
अनि मरेकै हो त?
हो हो। कमाउन गएको मान्छे त्यसरी बाकसमा आएपछि के मजा भयो त? हो।
को बाक्सामा आएको? कसलाई के भएर?
अनि तपाईँको साथी भीमसेन त गएछ नि।
कहाँ गएछ?
कमाउन गएको बाक्सामा आएछ नि।
मैले त कुरै बुझिनँ नि।
ल भीमसेन त मरेछ नि त विदेशमै, त्यसको लास त बाकसमा लिएर आएको रहेछ।
अब यस्तै हो भने तपाईँ पनि के विदेश गइ भयो र? होइन त?
होइन, के नचाहिँदो कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? अस्ति मात्र विदेशबाट नेपाल आउँदा मसँग भेटेर गएको थियो।
यो वाहित कुरा नगर्नुहोस् त।
भएकै कुरा गरे त हो नि दाइ, हामी मलामी जाने कि नजाने भनेर सल्लाह गरिरहेको छौँ।
अब आफ्नै गाउँको मान्छे हो, मलाई त जानै पर्यो नि, होइन त?
हो।
हेर्नुहोस्, यो मान्छेको जीवनसँग यसरी खेलवाड गर्नु चाहिँ राम्रो होइन। अब यदि तपाईँहरूले गर्नुभएको यो कुरा सत्य होइन रहेछ भने त त्यो भीमसेनको परिवारलाई के बित्छ भन्नुहोस् त? यो नचाहिने यस्तो यो ख्यालठट्टा चाहिँ गर्नु राम्रो होइन है, विचार गर्नुहोस्।
साथी भएर चाहिँ नपत्याएको होला नि।
अब मरेकै हो, होइन त?
हो नि त।
दिदी किन के भयो दिदी, किन यसरी कुद्दै आउनुभएको?
त्यो होलाई देख्नु भएन?
होला है, किन र?
भीमसेनको लास लाने बेला भयो, त्यो मलामी जाने हो कि म जाने हो भनेर खोजेको नि रवि भाइ।
तपाईँले खोज्नुभएको मान्छेलाई त मैले अघि त्यहाँ भेटेको थिएँ।
त्यसलाई त
यो कुरा साँच्चै हो कि क्या हो?
तिमीहरूको पो बुढी छ, बुढी जाला, आफ्नो त कोही छैन, आफै जाने त होला।
अब बाँचुन्जेल भेट्न गइएन, मरेपछि के जाने हो र, होइन त?
हो।
के को हो?
हो।
म तिम्रो बुढी हो कि होइन? अनि मैले भनेको मान्ने कि नमान्ने? भोलिदेखि यिनीहरूको सङ्गत नगर्नु।
साथीभाइ भन्ने पनि त चाहिन्छ होला नि।
अब हामी साथीभाइ बिना त यो बाँच्नै सक्दैन, होइन त?
खानु दिने म, लुगा धोइदिने म, बेलुका सुत्नुसँगै आउने मैसँग।
हो नि त।
हे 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 आहा हा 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 ला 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 ला।
भावना, अब तिमी खुसी हो, म विदेश जान्न।
होइन, तपाईँ विदेश जानै पर्छ। घर परिवारको जिम्मेवारी तपाईँकै काँधमा छ। म स्वार्थी भएर तपाईँलाई रोक्दिनँ।
कस्तो कुरा गरेकी तिमीले? म विदेश गएर के बाक्सामा फर्किनु छ र मलाई? म जान्न, मैले मेरो सोच परिवर्तन गरिसकेँ। हेर, त्यो मेरो साथी भीमसेन थियो नि, हो त्यो उहाँ विदेश गएको थियो होइन, अस्ति भर्खर आएर मलाई भेटेर गएको मान्छे अहिले त फेरि विदेशमा गएर काम गर्ने सिलसिलामा उसको त दुर्घटना भएछ नि, उसको त मृत्यु भएर अहिले बाक्सामा लास प्याक गरेर आएको छ अरे। मलाई त्यसरी बाक्सामा प्याक गरेर आउनु छैन क्या।
सही निर्णय गरिस् भाइ। आफूलाई माया गर्ने श्रीमतीलाई छोडेर कहीँ जानु हुँदैन।
हो त बाबु, हजुरले जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो। अनि हिजो अस्ति त म बाहिर जान्छु भन्दै हिँड्नुभएको मान्छे एकाएक कसरी हजुरको मन परिवर्तन भयो बाबु?
कहाँ भाउजू, त्यो भीमसेन छ नि मेरो साथी, ऊ विदेश गएको त तपाईँलाई थाहा छ नि।
हजुर।
उहाँ विदेशमा उसको त मृत्यु भएछ, अहिले यहाँ बाक्सामा उसको लास लिएर आएको छ अरे। अस्ति भर्खर हेर्नु त नेपाल आएर मसँग भेटेर त्यति विधि कुरा गरेर गएको मान्छे, अझ उसैले मलाई विदेश जानुपर्छ पैसा कमाइन्छ भनेर सल्लाह दिएर गएको मान्छे अहिले उसैको लास चाहिँ बाक्सामा प्याक गरेर आइपुग्यो।
तर रवि बाबु, हजुरले जे निर्णय लिनुभयो एकदमै सही निर्णय लिनुभयो। यसरी आफ्नो घर परिवारसँगै बस्दा कति सुख शान्ति आनन्द हुन्छ। आफ्नै देशमा पनि केही गरेर बाँच्न सकिन्छ नि, होइन र?
भावना, तिमी पनि अब धेरै खुसी हौ।
तिम्रो श्रीमानले छोडेर तिमीलाई अब कहिल्यै टाढा जाँदैन।
यसरी घर परिवारसँगै मिलेर बसेको हेर्न त कस्तो रमाइलो हुन्छ नि त। जे गर्नुभयो ठिक गर्नुभयो बाबु। अहिले हामी जान्छौँ, हिँड्नुहोस्।
ल भाइ, हामी जान्छौँ ल।
ल भाइ।
देख्यौ, सबैको सल्लाह मलाई विदेश नजानु भन्ने नै छ। अब तिमीले पनि नजानु भन्थ्यौ, अब अहिले आएर फेरि जानु भन्छौ। अब जब म नजाने मन बनाएँ, अब तिमीले चाहिँ फेरि जानु भनेर हुन्छ त? हेर, मैले सबै कुराहरू बुझिसकेँ। पैसाभन्दा ठुलो आखिर परिवार नै रहेछ। परिवार खुसी भइसकेपछि त्यहाँ पैसाको केही अर्थ नरहने रहेछ। अब मलाई पैसा होइन, मलाई परिवार चाहिएको छ। त्यसैले म विदेश जान्न।
तिमीले दिनका दिन मेरो बुहारीलाई गाली गर्नुको कारण के छ भन त?
छर छिमेकमा बसिसकेपछि अलिअलि धक्का मुक्का त भइहाल्छ नि हौ। बुहारीको ससुरा कस्तो कराका हो।
माइतीमा बसेको भएर फुर्ती गरेको होला नि त बुवा।
माइती घर बसेको छु भन्दैमा छरछिमेकीसँग सबैसँग जोडी त खोज्नु मिल्दैन नि नानी।
बढी पनि धेरै नै बढी बोलिन् यिनले। यी रोशनीले यसलाई बिहा गरेर पठाइदिए आनन्दै हुन्थ्यो हामीलाई।
बुहारीको ससुरा बा धेरै बढी बोल्नुभयो। अहिले जमाना सबै फेरिसक्यो। मैले चाहे भने बिहे गरेर जाने होइन, बिहे गरेर ल्याउन सक्छु।
देख्नुभयो नि बुवा, यिनीसँग बोल्नु भनेको हाम्रै इज्जत जानु हो।
यसको मात्र इज्जत जाने होइन कि बाबना, यसले गर्दा गाउँ समाजकै इज्जत जाने भयो के।
के भन्यौ रे, के भन्यौ रे? इज्जत जाने रे? के मैले धोती चोलो फुकालेर डाङ्गै दौडेको छु इज्जत जानलाई?
कसलाई सम्मान गर्ने, कसलाई आदर गर्ने केही कुरा थाहा छैन यसलाई।
यिनीसँग बोलेर जितिन्न के बुवा, हिँड्नुहोस् जाउँ हामी।
हिँड जाउँ।
के रे के रे, मैले गर्दा सबैको इज्जत गयो? मेरो नाम के हो थाहा छ? मेरो नाम दिपा, सबैले भन्छन् शर्मा। न कसैको डर न कसैको भर, बाचुन्जेल बस्छु म आफ्नै माइती घरमा, बुझ्यौ?
माइती घरमा बसेँ भन्दैमा दुनियाँ गाउँलेहरूलाई तत्तरमा गर्नुपर्छ। तँलाई छर छिमेकी आफन्तहरूको डर भर भन्ने केही छैन।
आफ्नो इज्जतले बाँच्न नि पाइँदैन कि क्या?
बाँच्न त बाँच, आफ्नै इच्छाले बाँच, तर छर छिमेकीलाई किन रिस गर्नु पर्यो?
तिमीहरू चाहिँ झगडा गरेर बसिराख्यो, मलामी जानु पर्दैन।
फेरि भीमसेनको मलामी जान पाइन्छ र?
मेरो बुढोलाई जाऊ भनेको गएन।
बाँच्नेलाई साथ छैन, मर्नेलाई मलामी।
रोशन दाई, यसलाई राम्ररी सम्झाउनु, नत्र बिहे गरेर पठाउनु। छरछिमेकमा यसरी बोलेर हुन्छ?
माइती घरमा बस्नेलाई सम्झाएर साध्यै हुन्छ।
रोशन दाई, यो दिपाको बारेमा त राम्ररी सोच्नुहोस् है।
हे भगवान, सातवटा लैनु भैँसी पाल्न बरु सजिलो होला, एउटा कन्या बहिनी माइतमा पाल्न साह्रै गाह्रो हुँदो रहेछ।
हो।
के हो थाहा पायो होइन? जाउँ न अब। हेर हेर यसको गति, न विवाह गरेकी छ न मेरो ज्वाइँ छ, के गति बनाएर हिँडेकी, सरम छैन?
शर्माइदिउँला नि त, अब सबैले शर्मा भन्छन् क्यारे।
अनि घर जाने हो कि गाउँतिरै बस्ने हो त?
अब पोइको घर जाऊँ भने पोइ छैन, माइततिरै जाने हो।
भावना, भावना,
हजुर,
पानी ल्याऊ त, पानी खाऊ, साह्रै तिर्खा लाग्यो।
के भयो फेरि? आज निराश देखिनुहुन्छ त।
बाहिर जति हाँसे पनि भित्रभित्र मेरो मन एकदम पोलिरहेको छ भावना। कसलाई भनौँ, कसरी भनौँ, के भनौँ, मेरो मन एकदम छटपटिरहेको छ।
मसँग भन्नुहोस् न, तपाईँको मन हलुका हुन्छ।
आज मैले मेरो मनोज भन्ने साथीलाई भेटेको थिएँ। 3 वर्ष अघि ऊ विदेश गएको थियो। ऊ मसँगै पढेको। आज उसले विदेश गएर पैसा कमाएर आफ्नो घर जोडेको रहेछ, जग्गा जमिन जोडेको रहेछ। गाउँभरि सबैले उसको प्रशंसा गरिरहेका थिए। एक हिसाबले उसलाई देख्दा खुसी पनि लाग्यो, तर कता कता आफ्नो मन पनि दुख्यो। हिजो सँगैको साथी आज त्यति धेरै प्रगति गरिसक्यो उसले, तर म भने अहिले पनि जहाँको त्यही नै छु। उसले मलाई सोध्यो, त विदेश किन गइनस् भनेर, तर मसँग उसलाई दिन जवाफ केही पनि थिएन। के भन्नु भन त भावना तिमी आफै, कि मेरी श्रीमती रोएर म विदेश जान सकिनँ भनौँ, कि मेरी श्रीमतीले मलाई विदेश जान दिएन भनौँ, कि म आफै डराएर विदेश गइनँ भनेर भनौँ। गाउँभरि आफूसँग हुर्केका साथीहरू सबैजना विदेश गएका छन्। विदेशबाट पैसा कमाएर कसैले घर बनाए, कसैले जग्गा जमिन जोडे, कसैले घर गहना जोडे, तर मेरो आफ्नो अवस्था भने यस्तो छ। बर्खामा पानी चुइने छानो छ, हिउँदमा चिसो हावा छिर्ने झ्याल छ। रातभरि छटपटेर सुत्न सक्दिनँ म। म के गरौँ भन त, के गरौँ भन त,
यस्तो नभन्नुहोस् न।
किन नभन्नु भावना? सत्य कुरा यही हो। तिमी दिन रात नभनिकन काम गरिरहेकी छौ। कहिलेकाहीँ त तिम्रो अनुहार हेर्दा पनि म आफूले आफूलाई अपराधी झैँ लाग्छ। मैले तिमीलाई केही दिन सकिनँ। म विदेश जान्छु भनेर कति पटक सोचेँ, कति पटक कागजपत्र बुझाएँ, तर जब तिम्रो आँखामा आँसु देख्छु, म विदेश जाने सोच्ने मेरो दिमागबाट हराउँछ। भावना, मलाई पैसा मात्र चाहिएको होइन। म पैसाको लागि मात्र विदेश जान लागेको होइन। म परिवारको खुसी चाहन्छु। म सबै परिवारलाई सुखीसँग पाल्न चाहन्छु।
भविष्यमा गएर यो काम म गर्न सक्छु कि सक्दिनँ भनेर रातभरि छटपटिरहन्छु, रातभरि निद्रा लाग्दैन, खालि मनमा कुरा मात्रै खेलिरहन्छ। भविष्यको चिन्ताले दिन रात मेरो मुटु पोल्छ। सधैँ मनमा एउटै कुरा मात्रै आउँछ, भोलि के होला, के होला।
हेर्नुहोस्, तपाईँ असफल हुनुभएको छैन। मलाई कहिले भोकै सुत्न दिनुभएको छैन, परिवारको साथ छोड्नु भएको छैन। पैसा कमाउनेहरू धेरै हुन्छन्, तर पैसा कमाइसकेपछि परिवारलाई माया गर्ने कमै हुन्छन्। होला, तपाईँको साथीहरूले घर बनाए होलान्, जग्गा जमिन जोडे होलान्, गरगहना जोडे होलान्, तर आफूले आफूलाई एकपटक तुलना गरेर हेर्नुहोस् त, तपाईँले पनि त परिवार जोड्नु भएको छ। दुखी नहुनुहोस्, प्रत्येक मान्छेको यात्रा फरक फरक हुन्छ।
जिन्दगीको बाटो तिमी बटुवामा बन्छौ, जिन्दगीको बाटो तिमी बटुवामा बन्छौ, साथै जुनी